हेलो नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईँलाई सूर्य लक्स भ्लग्समा भन्दै अर्को नयाँ भ्लग लिएर आइसकेको छु। आज पनि सूर्य चाहिँ बिहानै नै चारोमा पुगिसक्नु भयो होइन। म चाहिँ अब खानाहरू पकाउने छु, भिडियो हेर्दै गर्नुहोला। मलाई चाहिँ रुगा लागिरहेर अलिक सन्चो छैन, म खानाहरू पकाउने छु, भिडियो चाहिँ हेर्दै गर्नुहोला। घाँटी दुखेर मर्न आँट्यो। घाँटी दुखेर एउटा चिप्टै बोल्दैन त मलाई झाग चल्छ के खासमा चाहिँ ल।
फर्किँदैन अधिराजलाई।
बेकारमा निहालेर के काम म त नगर्नु पर्ने थिएछ। खता
म भोलि भर्खर गएर मासु लिएर आउँछु 1 किलो।
मार्केटले 18 रोकेछ साथी।
गएको फर्किएको छैन, अर्को चाहिँ फर्कियो।
सन्जीवी अर्को त पनि देख तल जाँदैछ।
कुन त्यो तालो खुल्ने
अँ
रुँदै थियो होइन,
अँ
किन
तालु चाहिँ कि रुँदै अर्को।
अर्को छ होला नि।
आइफोन हो
अँ
त्यो भर्सर
यो चाहिँ आलु, हाम्रो चाहिँ आज तरकारी आलु र के अरे यो कान्छी
निउरो
निमुरो।
पानी ल्याउनु जानुपर्ने छ। रुगाले उठाएर मुखै नमिठो न नमिठो भइरहेछ। तरकारी पनि कस्तो हुन्छ थाहा छैन। पानी खाने
त चाहिँ खालि पानी मात्रै खानु खोज्छ यसको।
साथीले कति धराइ बोल्दैछ नि त। के दरे दाजुको साँच्ची के भएछ नि त, युट्युबमा लगाइरहेछ त मेरो दुइटा वाइफ भनेर के के पो भनेर लेखिरहेछ। एउटा वान पिसवाला लगाउने केटीको फोटो राखिरहेछ त।
हेर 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 साप्दैन हेर।
मेरो हाँसो मेरो ओठा।
हे साप्दैन।
त्यो हात निकाल नानी, छे छिटो। तर चाहिँ के भएर त म त बिरामी छ खाना लाग्यो। ल पर कसले भुस चढेको थियो। भरे तपाईँ आउनुहुन्छ या आउनुहुन्न त्यो थाहा छैन। अनि तपाईँको आश गऱ्यो भने जान्छ लास्टमा।
म ढुङ्गा फुटाउनु पर्छ है तिमी सर।
हो साँच्ची नै बेलुका कता हराएको थिएँ त्यो हाम्रो छिटो खाइलागेको अनि
मलाई त हावा खुवाउँदो रहेछ।
साथीको झन् मेरो
कसलाई भन्नु अरे?
दिप सर हो, तर दिप सर दुई छ कि
यो लगा त नि, यो जादु कोट, यो मलाई सानो भयो। अँ हो, त्यो म लगाउँछु। जाँदा त यो नकुलाई टिका दिनु पनि सजिलो पनि हुन्छ कि नकुलाई पनि दिनु। नकुलाई भेटेन त्यहाँ। फेरि यो किन लेख्नु बाँच्नु चाहिँ यहाँभित्र म जति अरूले बाँच्नु।
चिउरालाई बजाउँछ होला बाँसुरी।
भर भात त्यति छैन।
चाउचाउ ल्याइदिन्छु फेरि।
लास्ट भित्रै चिउरा ल्याएको त।
चुरोट अठाइदिनु जाने माथि गर्नु नि त यही लानेलाई त्यही लानेलाई।
तिमीसँग त मिठो हुँदैन नि त। तिमीसँग त हुन्छ। म नानीलाई भात पनि पकाउँछु कि।
ल ल।
ला नखानु भन्ने थियो नानी।
भोलि कता हुनुहुन्छ बिहान तपाईँ? यसो गर्नु न नत्र भोलि भोटिको एकछिन पुगेर होइन गुरुचेलामा पुगेर आउँ न। अँ दाजु, अँ त्यहाँ त आधी घन्टा
आइज न गुरुजीलाई पनि दाजु फेरि लोड गर्छ त गुरुजीलाई पुगेर आइज न अनि।
त्यसो गर्न गरिदिएको छु।
के कराउँदैछ छोरा?
के गर्नु मलाई?
के भन्छ?
नानी मान्छे के भनेको सोध्छु। दाइले खुसीलाई पो दिइरहेछ कि मर्सी त सोधिराख्नु छ।
कसम आज तिन कसम सिक्किमे कसम खाएर भन्छ के अरे नदिएको यो चुरा त्यसरी हातमा हाल्दैन नि जहिले
अनि तपाईँको त बानी नै त्यस्तो, यसो गर्न उसो गर्न छ।
चुरा। अब छोरालाई खाना पकाएर खुवाउने, खाना खाएर छोरालाई खाना पकाएर खुवाउ ल, म चारवटा हाल्छु है। अब चाहिँ भने हामीले खानाहरू खाइसक्यौँ।
अस्ति चाहिँ हामीलाई पानीले ढुङ्गो फुटाउँदैन, अलिकति बाँकी छ। त्यो ढुङ्गो चाहिँ अहिले हामी दिउँसो गएर फुटाइराख्नेछौँ। भिडियो हेर्दै गर्नु होला। त्यहाँ ढुङ्गो तान्नुपर्ने भोलि पर्सि कहिले हुन्छ? शिवलाई भनेको थिएँ 2000 भन्दा टिपको त 1000 छेनेको त मारेन।
तिनो बुढो नौकातीमा मैले
अबिसने त खालि यहाँ आउँछस् त्यो खानु मन लाग्छ तँलाई? त न भाइको
हाँस्ने
दिन भाइलाई दिए त एकचोटि हेर्छु म कुन बात दिन्छ। जाउँलाई तलको पन्साएर आउन। यहाँ अन्जय मामा पनि आएको छ, धनलक्ष्मी सन अन्जय राई। ढुङ्गो बाजेको त्यो फुटा हाम्रो बाटो पनि छ कि त्यो पन्साइराख्नु भनेको छौँ।
अन्जय काक्छ
बसेर ल हामी आधी एक घन्टा आधी घन्टामा सकिहाल्छौँ। अलिकति चाहिँ यस्तो बाटोमा छ कि त्यो
होइन, त्यो आएको छैन। कोसँग चौतिर फोन नम्बर छ हौ?
यहीँ बस्दै गर्दा हुन्छ देवा।
देवा आउँछ होला हौ,
किन नजाने भने म पनि सोध्नु छैन।
जानेर जानु चाहिँ तल त्यो गरे कि एकजना के भन्छ भुम्कियाको बाउको भन्छ, मलाई पनि भन्छ बुढोले, खोइ के गर्नु।
त्यो अब।
हामी चाहिँ जाँदैछ अहिले ढुङ्गा फुटाउनु पर बाटोमा अस्ति फुटाएको थियौँ अलिकति, त्यसलाई चाहिँ पन्छानु पर्ने छ। लगेर रोक्न छिनो नबरामा छिनो
लावाने थाप्नु थाप्नु मजाले राख्नु न हौ, आँखाहरू नखिच्न हौ। माथि थाप्नु अन्जय काकालाई खिच्नु ल।
भएन। हमर बाङ्गो छ क्या यो त। यो टिपु हो यस्तो छ भने दुर्को छैन, यस्तो गरेर बस यो।
पल्टाउने हो
छिनो छोराको यहीँ बोल्न यो। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट ढुङ्गा फुटाइसकेर। यताका यो बोक्नु त म बिरुवा बोक्छु, पसिना टिप्दै हाल्नु यिनीहरू। नि गर्दा हुन्छ होला थथे पर्दा। झाङ्गा आफूलाई झाङ्गा। अब चाहिँ हामीले ढुङ्गा फुटाइसकियो। अस्ति चाहिँ पानी परेर दिएन फुटाउन, अनि बाँकी रहेको ढुङ्गाहरू चाहिँ आज हामीले रोडमा पन्साइराख्यौँ, फुटायौँ। अनि हामी चाहिँ अहिले घर जाँदैछौँ।
ए आफूलाई।
आफ जगेर खानु परेन होइन, यस्तो गुलियोको खेती गर्नु छ के, यस्तो अमिलोकोमा गर्नु मन लाग्दैन नि फेरि। लहरे आँप है, लहरे आँप साथीहरू, हाम्रोतिर चाहिँ लहरे आँप मात्र हुन्छ, अर्को आँप चाहिँ हुँदैन। यहाँ केराको बोट पनि छ एकजना, त्यो चाहिँ घर भएको हाम्रो। के गर्दैछौ है साथीहरूले? मैले चाहिँ अहिले 3-4 घन्टा सकाएँ ढुङ्गा फुटाउनलाई। युगेन भाइ र अन्जे मामाले, अन्जे भनेको चाहिँ धनलक्ष्मीको छोरा हो होइन, कान्छा छोरा होइन कि जेठा हो? ए खास गरी चाहिँ माइला कान्छा भयो है। यहाँ बुढी पनि निसिङ हाँस्दैछ है।